नङमा सेतो सेतो आयो भने चाहिँ नयाँ लुगा लगाउन पाइन्छ भन्ने एउटा सङ्केत हो भनेर भविष्यवाणी गर्ने पहिला पहिलाको हाम्रो पुराना हाम्रो बुढापाका बुवा आमाहरूले भन्ने गर्नुहुन्थ्यो हैन। तर साइन्टिफिकल्ली अथवा वैज्ञानिक तरिकाले यो खास चाहिँ यस्तो किन हुन्छ त, ध्यान दिएर भिडियो अन्तिमसम्म सुन्नुहोला। हो, हामीले सुन्दै आएको हो, मैले पनि सुनेको हो, भन्नुहुन्थ्यो कि नङमा यस्तो सेतो दाग लागिसकेपछि चाहिँ अब नयाँ लुगा लगाउन पाइन्छ भन्नुहुन्थ्यो हैन। तर चाहिँ खास के हुन्छ भने हाम्रो शरीरमा जब जिङ्कको मात्रा कमी हुन्छ नि, जिङ्कको मात्रा कमी भइसकेपछि यस्तो समस्या देखिन सक्छ। हजुरले क्लिनिकमा गएर जिङ्क सप्लिमेन्ट है, जिङ्कको सप्लिमेन्ट किनेर ल्याउनु भयो भने त्यो हजुरले खानुभयो भने त्यसको मात्रा परिपूर्ति हुन्छ। र त्यस्तै मल्टिभिटामिनहरू पनि खानुभयो भने पनि त्यसले पनि पुरा गर्छ। तर हजुरले जिङ्क मात्रै खानुभयो भने जिङ्कको डेफिसियन्सी छ भने त्यसले पुरा गर्छ हैन। मल्टिभिटामिन खानुभयो भने अरू पनि कुराहरू पुरा गर्छ, तर त्यो अलिक महँगो हुनसक्छ। हजुरले त्यसैले यो यति बुझ्नु पर्यो कि नङमा त्यस्तो सेतो सेतो देखियो भने चाहिँ हेर मेरो शरीरमा चाहिँ जिङ्कको मात्रा कमी भएछ भन्ने हजुरले बुझ्नु पर्यो। र कसै कसैको अलिक धेरै नै सेतो हुन थाल्यो भने अब त्यो चाहिँ जिङ्कको मात्रा अलिक धेरै नै कम भयो भन्ने बुझ्नु पर्यो है। र अर्को कुरा, जिङ्कको मात्रा जब पुरा हुन्छ त्यसपछि फेरि त्यो आफै नर्मल हुन थाल्छ। र अर्को कुरा पनि छ, जस्तै नङ चाहिँ एकदम कमजोर भयो हैन, नङ जब कमजोर हुन्छ नि तब त्यसपछि के हुन्छ, त्यस्तै क्याल्सियमको कमी हुन्छ हैन। नङ टुक्रिने भाँचिने त्यस्तो भयो भने चाहिँ क्याल्सियम र अर्को प्रोटिन पनि, नङ बढ्दै बढेन भने प्रोटिनको पनि कमी हुन्छ है। यति कुराहरू चाहिँ ध्यान गर्नुहोला, किनभने हजुरले काम गरेर मेरो नङ भाँचियो कि भन्ने हुन्छ, त्यो हुँदैन है। मेरो कमीले नङ भाँचियो कि भन्ने त्यो होइन, शरीरमा केही न केही कमी नभइकन नङमा समस्या आउँदैन है। त्यसैले के कमी छ हजुरले आफूले जान्नुपर्ने हुन्छ। यति बुझ्नुहोस्, सेतो लाग्यो भने जिङ्कको कमी भयो, नङ कमजोर र लुलो भएर भाँचिराख्यो भने चाहिँ क्याल्सियम र प्रोटिनको कमी भयो। क्याल्सियमले चाहिँ दह्रो बनाउने काम गर्छ, प्रोटिनले चाहिँ नङ बढाउने काम गर्छ है त। भिडियो हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। आफ्नो आफन्तहरू साथीभाइहरूलाई चाहिँ यो कुरा चाहिँ जानकारी दिनको लागि सेयर गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।